दर्शक साथीहरू, यति बेला भुन्टी सिरियलमा भने भूपेन्द्रलाई भुन्टीले एक्लै हस्पिटलमा कुरेर बसिरहेको अवस्था छ। हो साथीहरू, यस्तो अवस्थामा अब यता डाक्टरले भूपेन्द्रको तत्कालै बोली र हिन्डुल गर्न नसक्ने बताएपछि भुन्टी भने यो कुराले निकै चिन्तित रहेकी छिन्। हो साथीहरू, आँखाभरि आँसु बगाउँदै यति बेला आफ्ना जेठाजुसँग यो पीडाहरू पोखिरहेको अवस्था थियो। हो साथीहरू, यता भूपेन्द्रका दाजुले भने भुन्टीलाई सम्झाइरहेको अवस्थामा हामीले देख्न पाउँछौँ। हो साथीहरू, आफ्नी छोरीको विवाहका लागि किनमेल गर्नकै लागि भनेर सहर पुगेकी बालकुमारीले भने त्यहाँ पुगेपछि अब भूपेन्द्रको यस्तो अवस्थाबारे थाहा पाउँछिन्। हो साथीहरू, त्यहाँ हस्पिटलसम्म पुगेर पनि अझै भुन्टीमाथि आरोप र लालछना लगाउनलाई ती आमा छोरी लागि परिरहेका हुन्छन्। हो साथीहरू, भुन्टीलाई नै नराम्रो नराम्रो बनाउँदै यता होच्याउने कुराहरू गरिरहेको हामीले देख्न पाउँछौँ भने यति बेला अब चाँडैभन्दा चाँडै गरी आफ्नो छोरी लगायत छोरा भीमलाई पनि लिएर यति बेला बालकुमारी घर फर्किरहेको अवस्था छ। हो साथीहरू, अब यता टोकलेको श्रीमान श्रीमती भनी यति बेला दुवैजना मिलेर खुसी खुसी साथ बसेको हामीले देख्न पाउँछौँ। हो साथीहरू, अब भुन्टीको लागि केही तातो र शक्ति दिने चिजहरू पकाएर हस्पिटलको बेडसम्म पुर्याएका छन् यति बेला दाजु भाउजूले। हो साथीहरू, यस्तो अवस्थामा पनि भुन्टीलाई अझै आरोप लगाउन नछाडेका यी आमा र छोरीलाई हजुरहरूले के भन्न चाहनुहुन्छ? यता भीम भनी अब यस्तो अचेत अवस्थामा रहेको दाजुलाई कुरेर केही फाइदा छैन भनेर आफ्नो बाटो लागेका छन्। हो साथीहरू, यस्तै अवस्थामा यता जेठी भाउजूले पनि नराम्रो र नमिठो वचनहरू सबैमाथि प्रहार गरेर रुखो बोली बोलिरहेको हामीले देख्न पाउँछौँ भने यसै अवस्थामा भुन्टीले हस्पिटलमा भूपेन्द्रलाई एक्लै कुरिरहने अवस्थामा मुकुट लगाएर एउटा युवती त्यहाँ भुन्टीको सामु प्रवेश गरेकी छिन्। हो साथीहरू, हस्पिटलभित्र यसरी आएपछि भुन्टी भनी हेरेको हेरे अवस्थामा हामीले देख्न पाउँछौँ। साथीहरू, यसरी सबै ढाकेर कालो कपडामा मुकुट लगाएर यसरी हस्पिटलको बेडसम्म पुग्ने ती युवती भनी को होला त? हजुरहरूको मनमा के लाग्छ साथीहरू? कतै भूपेन्द्रको गर्लफ्रेन्ड त होइन यसरी त्यहाँसम्म पुग्ने? साथीहरू, अब गर्लफ्रेन्ड हो भन्ने कुरा भुन्टीले थाहा पाएर यसरी त्यहाँ पुग्यो भने अब के के होला त साथीहरू?